गर्मी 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 साथीहरू, गर्मीले बाँची। अनि त्यही हो आजको भिडियो चाहिँ स्पेसली तेरो लागि। हेलो गाइज, नमस्ते, सेवा लासो साथीहरू, welcome back to my YouTube channel again साथीहरू। सो आज पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामने। आज चाहिँ म एक्लै स्टार्ट गर्दैछु है मामु छोरा भ्लग, किनभने मेरो छोरा चाहिँ सुतिरहेछ। एकदम गर्मी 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 साथीहरू, गर्मीले बाँचिएला भन्ने लागिरहेछ मलाई चाहिँ है। अनि अघि चाहिँ लाइन गएको थियो नि त, त्यति बेला चाहिँ हाम्रो हालत एकदम एकदम एकदमै गाह्रो भएको थियो साथीहरू। अनि मेरो भन्दा पनि मेरो छोराको झन् धेरै है। बाबा म गर्मी भयो गर्मी भन्नु छोरा, म बस्न सक्दिनँ, म जान्छु काठमाडौँ भन्दै नि त छोरा बाबालाई, अनि जानु पाइन्छ क्या भन्नु न हौ। नबस्ने बाबा म भन्नु, छि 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 हात खानु हुँदैन, बाबा नबस्ने भन्नु। आ आ लाइन आएन गाइस, लाइन आएन, लाइन आएन। मेरो छोरा पसिनै पसिना छ र पनि हेरी हाँस्छ। अनि गर्मीमा हामी बाँचेला त भन्ने जस्तो लाग्छ कि घरिघरि त मलाई। अब खानाहरू पनि केही रुच्दैन साथीहरू। अनि तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नु होला, गर्मी के कतिको बढेको छ, के कतिको रहेको छ है। अनि आज चाहिँ म चाहिँ चाउचाउ अनि अब चिसो खानु पर्यो, चाउचाउ खानु पर्यो, चिसो खानु पर्यो, अनि छोइला खानु पर्यो। छोइला चाहिँ मैले मगाएर छु। घरमा बनाएको तरकारीहरू पनि केही मिठो लागिरहेको छैन साथीहरू, गर्मीले पनि होला केही खान मन छैन, भातको त सिटा पनि हाल्न मन छैन कि, यस्तो गाह्रो भइरहेछ साथीहरू। अनि मान्छेलाई त म त टेन्सन भइसक्यो हौ। यो चाहिँ मेरो गर्मीमा चाहिँ अब दोस्रो वर्ष भने जस्तै भयो। पोहोर पनि आउन चाहिँ आएको थिएँ, तर पोहोरमा हाफ बसेँ, असार साउनमा आएको थियो नि त। अनि यसपाला चाहिँ फेरि वैशाखबाटै बस्नु पर्यो। अनि झन् धेरै गर्मी। अनि म चाहिँ लगभग पहिलोचोटि भर्खर भर्खरै यतातिर तराईतिर बस्न थालेको नि त। अनि त्यही भएर चाहिँ एकदम गर्मी सहन नसकेको हो कि मलाई चाहिँ एकदम एकदम एकदमै एकदमै गाह्रो भएको छ साथीहरू। प्लस मेरो बेबीलाई पनि एकदमै मुस्किल भयो। सो गाइस, अहिले चाहिँ म चाउचाउ खान ला, अनि चिसो पनि खाने। कस्तो गर्मी त खाना रुचेन साथीहरू, के खाएर बाँच्ने हो गर्मी महिनामा, के खाएर बाँच्ने, सधैँभर त यस्तो खाएर त सकिन्न होला होइन। अनि छोइला पनि खान ला, यो चाहिँ सलाद रहेछ। यति गर्मी छैन नि, यति गर्मी छैन साथीहरू, के खाएर बाँच्ने हो जस्तो लाग्न थालिसक्यो मलाई त। कता जानु होला जस्तो पनि लाग्छ बेला बेला। अनि छोइला पनि लिएको करेन्ट चाउचाउ अनि चना मटर पनि हिजो भिजाएको थियो, त्यो पनि यसैमा एड गरिदियो। अनि छोइला खाँदा गाइस, छोइला अनि सलाद भयो। अनि यो चाहिँ डिम। मलाई मेरो साथीले पनि खाएको पनि भिडियो गर्न भन्छ कि मलाई। गर्मी छ क्या साथीहरू, के गरेर बाँच्ने भने, के गरेर बाँच्ने, म त छक्कै परेको छु। अब खाना रुच्दैन, अब के भन्छ अरे, सधैँभरि त चाउचाउ मात्र खाएर त बाँचिँदैन होला साथीहरू होइन, चिसो मात्र खाएर त बाँचिँदैन होला। कस्तो टेन्सन भइरहेछ। अनि मेरो छोरालाई पनि त्यत्तिकै साथीहरू, यति धेरै गर्मी हुँदैन, के गर्नु कान्छीलाई। साथीहरू मैले अस्ति पनि भनिहालेँ है, मलाई चाहिँ स्पुनहरू चाहिँ काम छैन क्या। यहाँ छ 5वटा काँडा सरी खाने टक्क लगाएर। चमेचो त कामै छैन, कामै छैन। पहिला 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 चमेचको मात्रै खान्न थियो है, चमेचै चाहिन्थ्यो। अहिले बिहे भयो यस्तोतिर, मतलब भनौँ न बच्चा भइसकेपछि चमेच चाहिँ नो निड हो क्या, चमेच चाहिँ कामै छैन। साथीहरूको रिक्वेस्टमा है।
छोरोलाई चाहिँ खानासाना दिएर पनि ऊ सुतिरहेछ। अब लाइन गएर कति बेरसम्म तेना भयो। केटी तेरो लागि एक पिस टिक्का। भोको पेटमा गाह्रो हुन्छ होला हौ पिरो खाएर। खाना आज त खान सक्छ नबनाएको, कस्तो खाना त हेर्नै मन छैन कि, तरकारी के खानु झ्याउ लाग्ने। यो कप जुन कप छ नि, यो कप चाहिँ हामीले बाहिरबाट ल्याएको क्या। यो भयो, यो पनि। त्यस्तो पिरो त हालेको जस्तो लाग्दैन कि, तर तातो पनि हो नि त, अनि तातो पिरो भयो क्या। पिरो त मजाले खानै मिल्दैन। गर्मी कति गर्मी छ, म त के गर्नु, बाँच्नु त बाँचिएला जस्तो लाग्छ है। मैले बाउलावाला कपडा छ नि, यो चाहिँ भिडियो बनाउनलाई मात्रै लगाएको क्या, यस्तो खाएको बेला म त सक्दैन लाउनु गर्मीमा। लास्टै ढिलो खान्छु म चाहिँ, लास्टै ढिलो खान्छु। अब यो खाइसकेपछि भेटौँ न। सो साथीहरू, म चाहिँ अहिले खाइसकेँ है। म एकदमै ढिलो खान्छु नि त, अनि तपाईँहरूलाई थाहै छ मेरो मोबाइलको समस्या, अनि त्यही भएर स्टोरेज फुल हुन्छ, भिडियो फुल बनाउनु पाउँदैन। त्यही भएर मैले चाहिँ फुल भिडियो खाएको चाहिँ लिइनँ, सबै खाइसकेँ, बाँकी अलिकति कोक खाइसकेन, अरू चाहिँ सर्वमै है साथीहरू। त्यो जस्तै गर्मी चाहिँ के गर्ने त अनि, अब चिसो नखाए त यो नभए त। अनि त्यही हो, आजको भिडियो चाहिँ स्पेसली तेरो लागि लिली है। अब खाएको भिडियो हाल न त कहिले काहीँ भन्थिस्, अनि आज चाहिँ मैले खाएको भिडियो हालेँ। एकदमै गर्मी, एकदमै गर्मी छ केटी, तेरो साथी चाहिँ मर्छ कि मर्छ थाहा छैन होइन, एकदमै स्थिति नाजुक छ। अब आजको भिडियो चाहिँ यति नै, अनि अब इन्ड पनि गर्छु। अब भिडियो धेरै लामो नबनाउने कि एकदमै गाह्रो पनि भइरहेछ गर्मीले त पुरै एलर्जी आएर घाँटीतिर केही छैन, एलर्जी होइन घमौरा आएर। त्यो हो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै। अनि thank you so much for the watching. Bye bye.